भने भैँसी राँगा चाहिएछ अरे।
सर हाम्रो भैँसीलाई राँगा चाहियो अरे। ल
कहाँ जाने त खोज्न यार, कुन चाहिँ राँगा चाहियो फेरि? उन्नति जातको राँगा सर हामीलाई 700 जनाले हेरेर के छ भन्नु?
अब केही छैन, अब चाँडोभन्दा चाँडो मिल्नुपर्छ। अब त्यही हो, मैले पनि त्यहाँ एकदम 5जना 6जनासँग डिबेट गरेँ अस्ति, एक्लै केटा म, 5-6जना दिदीबहिनीहरू चेलीबेटीहरू हुनुहुँदो रहेछ। त्यहाँपछि पुरै विवादमा पर्यो, मिल्नुपर्छ भन्छ, के के भन्ने भन्ने मान्छेहरूले। त्यहाँपछि तपाईँहरूले घर चलाउने सबै तपाईँहरूले मात्रै होइन नि त, घर चलाउने त बुढाबुढीले हो। यो यताउति तपाईँहरूले चाहिँ युट्युब, टिकटक, भाइरल के अरे यो भाइबर, वाट्सएपतिर गएर यो कुराहरू चाहिँ मैले तपाईँलाई कतिचोटि भने नि, अब तपाईँलाई जति सम्झाउनु लाग्दैन। एक महिना मात्रै साइलेन्ट भइदिनु सबै कुरो मिल्दैन त भने।
अफिस मिसलाई छोडिदिनुहोस् रे। मेडिकल कलेज
तपाईँको फेरि अहिले कस्तो, तपाईँको त अहिले फेरि एकदम राम्रो राम्रो आइरहेछ त, फेरि के हो फेरि?
पुरै भाइरल भएको हो।
ए डेन्जर गइरहेछ, ट्रेन्डिङमा हानिरहेछ।
हो है।
ए अब मेन कुरो यो कहाँबाट यो टिकटकै ब्यान भइदिनु हुन्थ्यो जस्तो लागिरहेछ यार नेपालमा। घरै बिगारिदियो त मान्छेको यार, कस्तो राम्रो सुन्दर घर।
के भन्छ, ल्यान्ड क्रुजर चाहियो रे।
ल्याङ्कुजर होला।
मेडिकल कलेज भन्दैछ, के हो त्यो?
मेडिकल कलेज
दाइको मान्छेहरूले उस्काउँदो रहेछ है लाइफमा रे। दिदीको मान्छेहरूले।
मैले अब सबै कुराहरू त मिलाएको छु, अब हेरौँ, अब सकेसम्म मैले चाहिँ भगवान्लाई एउटै मात्रै माना के अरे बिग फ्यान है हजुर, बिग फ्यान एउटा मात्रै मैले मनोकामनालाई दक्षिणकाली माईलाई चाहिँ एउटै मात्रै के भागेको छु भने तपाईँहरूको चाँडोभन्दा चाँडो चाहिँ यही महिनाभित्र चाहिँ घर एकदम सुन्दर भएर त्यही गाडीमा दिदी तपाईँ दुइटा अब बाबुहरू टक्क मिलेर चाहिँ एकैसाथ कति छ अरे धादिङ्गे दाई जान साथ भ्युज कति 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 रे, धादिङ्गे दाई जाने साथ भ्युज कति कति रे के दिदीकोमा
हो हिजो
13,000 पुर्याइदियो भने जम्मा 247 जनाले हेरिरहेको थियो, ठ्याक्कै छिरेको न यस्तो विवाद गर्नु पर्यो मैले।
हो।
ए 5-6 जना दिदीबहिनी चेलीबेटीहरू रहेछ, म सत्यको पक्षमा लाग्ने, अब उहाँहरू कहाँ मिल्नै हुँदैन, कहाँ मिल्न हुन्छ, मिल्नै हुँदैन हुन्छ।
दोस्त
कहाँ हो र धादिङे हजुरको रे, कहाँ हो र धादिङ हजुरको रे, धादिङ मेरो नीलकण्ठ 10 हो ज्यामरुङ, मिल्नै हुँदैन, कहाँ मिलेर हुन्छ। के छ हजुर दाइ एकदम ठिक छ है एलिस एकदम, अनि मिल्नै हुँदैन भन्छ। ए भगवान् नमिलेर हुन्छ त भने।
जय घन्टी।
म यो घन्टी सन्टी केही पनि होइन है दिदी, अहिले
के हो त? चुनाव आइरहेछ भन्ने चुनाव।
मैले बोल्न मिल्दैन दिदी। चुनाव त जहिले नै आउँछ नि 5-5 वर्षमा। अहिले मैले घन्टी त्यहाँपछि चाहिँ तपाईँको यो रुख सूर्यहरू भन्न मिल्दैन दिदी है, सरी यसको लागि चाहिँ अहिलेको लागि मैले गर्नुपर्ने काम म गर्छु, तपाईँहरू ढुक्क हुनु।
म युएसबाट अरे, thank you. बुढाबुढीको कुरा अरू चेलीहरू बढी बोलिरहेको छ अरे।
हजुर।
नमस्ते नेपाली ब्रोको बोल्ने शैली नै दोष रे, के हो यस्तो हो?
अब नेपाली ब्रो त मिल्न परिहाल्छ नि, आफ्नो बनिरहेको घर तोड्न मिल्छ?
त्यही माथि हरियो घर, जहिले फुलिरहने दुबो जस्तो, गाडी दुबो जस्तो, त्यस्तो खुसी परिवार दुइटा हेर्नु त, बाबुहरू कस्तो ह्यान्डसम ह्यान्डसम बच्चाहरू,
के हो?
झगडा भने कस्तो पर्छ कस्तो पर्छ,
कति राम्रो बच्चाहरू। अब त्यही घरमा गएर खै माछा भात खाने भन्दा पनि सपनै होला जस्तो भइसक्यो यहाँ।
खान्छ खान्छ, पिर नगर्नु। यिनीहरू राम्रो भयो भने त भइहाल्छ नि।
खै कोसिस गरेको दिदी, अब मिल्दै मिल्दैन।
म दाइ म सिङ्गापुरबाट हेरिरहेको छु रे।
अब हजुर दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, अब जति कुरा गरेर अब जति मिलाउन आँट्यो नि दाईको कहिले काहीँ चाहिँ कस्तो मुडै अर्को गरिदिन्छ कि दाइले।
होइन, मिल्छ मिल्छ मिल्छ। यो के अरे प्रतीक्षा आएको हो तगारो के अरे भनौँ न एउटा कुरा त्यस्तो हो। तर प्रतीक्षाको नि बिहे अब अन्त्य होला जस्तो छ। त्यो के अरे अस्ट्रेलिया बस्ने केटा रहेछ, चितवनको रहेछ, त्यसलाई स्टाफ नर्स केटी चाहियो अरे भनेर
हजुरलाई कसरी थाहा भयो भने फेरि कुराहरू?
मलाई थाहा भइसक्यो, अहिले थाहा भइसक्यो।
I love you रागो रे। हावा सला तालो, हावा सला तालो रे।
किनभने उतापट्टि होला जस्तो छ कि
हेलो ब्रो, नेपाली ब्रो,
सर
प्रतीक्षा।
के छ हजुर हालखबर?
ठिक, हाम्रो हावा सरलाई तान्नु न,
के पुरै अनि खानासाना भयो हजुरको?
आँसु खोलेको मासु दिन्छु रे।
सुने हो राखो भाइ,
भयो सर, भयो।
हजुर भन्नु नि दिदी।
प्रतीक्षाको अब अन्त्य बाबुसँग हुनु हुँदैन जस्तो छ। त्यो केटा अक्षय
अब मिल्छ चाँडै, एक महिना, यो महिना माघ भनेपछि फागुनभित्र मिल्छ। चुनाव सँगसँगै टक्क दाइको पनि ठ्याक्कै 21 गते चाहिँ अब एकदम मिलनसार भएर हामी जानुपर्छ, तर अलि चाँडै नै मिल्न पर्छ होइन।
हो, अन्त बुढी भने बुढी नै हो नि भाइ, कस्तो जाब झगडा सगडा भइहाल्छ नि, कसो हुन र।
कसले ल्याएको त?
हेलो हेलो, लम्बचार पारेर नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार।
अरू कुन चाहिँ आयो
हाम्रो नेपाली प्रतीक्षाको अब
यति राम्रो, यति ह्यान्डसम, यति ह्यान्डसम कि यति ह्यान्डसम हाम्रो रागो ब्रो।
मैले पनि देखाएको छैन, यतिकै बोलिरहेको छु।
कता हुनुहुन्छ तपाईँ?
म बालाजुतिर हो ब्रदर।
आउनु न यतातिर, हामी वाइसल पाल्नु पर्यो यहाँ।
हजुर।
यतातिर आउनु न, जोरपाटीतिर हामी ल्याम फर्काउनु पर्यो।
ब्रो म गएँ ल, बाई, गुड नाइट।
बस्नु त आउनु जानु लाग्यो त।
अनि हाम्रो कुमार लामा के छ चलपल, कता हुनुहुन्छ?
गएको।
अब राम्रो राम्रै छ अहिलेको लागि। अब ल है त, जसरी फागुनमा जसरी पनि अब मैले त अहिलेसम्म सुनेको केटी मान्छे घर
ल है,
ओ राम लामा,
भित्रिन्छ भनेर सुने हो। यो पालि चाहिँ दाइलाई
फोन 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 खै
होइन होइन,
दाइलाई भित्राउनु पर्छ।
मिल्नै पर्छ क्या, दुईटा बच्चाको लागि पनि मिल्नै पर्छ यो, जसले जे भने पनि। अब उसले प्रतीक्षाको आश गरेको छ भने प्रतीक्षा अब कस्तो हुन लाग्यो, प्रतीक्षाको आज 3 दिन मात्रै भयो कि कुरा आएको।
नेपाली के भन्नुभएको छ यहाँ? राजकुमार मुक्तान ब्रदरले नेपाली ब्रो जिउँदैछ मरेको भनेको सुन्दैछु त कुरो के हो रे?
मान्छेहरूले मरे बनाइन्छ अनि कहाँ हुन्छ त, मान्छेहरूले बनाइदियो हो नि त त्यो अर्काको भाइलाई।
कस्तो वाइफ परे यार, लाइफ ड्यामेज गर्यो भन्छ। ल ल यताउति अर्का कुरो नसुन्नु दाइ,
ड्यामेज त यस्तै हो, ड्यामेज।
को त्यस्तो भन्ने मान्छे सामान भेट्ने सामान।
जसरी हुन्छ फागुनभित्रमा जसरी भए पनि एकदम भव्यको स्वादमा फेरि स्वागत गरेर एकदम फेरि गऱ्यो भन्छ।
ओ लुक्छ।
ड्यामेज त यस्तै हो, ड्यामेज।
ल ल यताउति अर्का कुरो नसुन्नु दाइ, जसरी हुन्छ
को त्यस्तो भन्ने मान्छे सामान भेट्ने सामान।
फागुनभित्रमा जसरी भए पनि एकदम भव्यको स्वादमा फेरि स्वागत गरेर एकदम फेरि नेपालमा।
ओ लुक्छ। गुडबा, नमस्कार है गुडबा।
बिग फ्यान है, बिग फ्यान।